गंगालाल अस्पतालको सहयोगमा काठमाडौँको मध्य बानेश्वर स्थित रत्नराज्य माध्यमिक विद्यालयमा विद्यार्थीहरूको मुटु सम्बन्धी इको स्क्रिनिङ गरिएको छ। सोमबार विद्यालयका 600 जना विद्यार्थीको मुटु स्वास्थ्य सम्बन्धी स्क्रिनिङ गरिएको हो। विद्यालयका 1900 विद्यार्थीलाई लक्षित गर्दै सञ्चालन गरिएको विद्यालयभित्रको शिविरमा सोमबार मात्र 600 जना विद्यार्थीको स्क्रिनिङ भएको हो। बाँकी विद्यार्थीको अर्को बुधबार फेरि स्क्रिनिङ गर्ने जनाइएको छ। सोमबार भएको चेक जाँचका क्रममा 23 जना विद्यार्थीमा मुटु सम्बन्धी समस्या देखिएको चिकित्सकले जानकारी दिएका छन्। उनीहरूलाई अस्पतालले उपचारका लागि बोलाउनेछ। तीव्र सहरीकरण, खानपान र जीवनशैलीमा परिवर्तन तथा वातावरणीय प्रदूषणका कारण मुटु रोग बढ्दै गई विश्वमै मानव मृत्युको प्रमुख कारण बनिरहेको सन्दर्भमा यो चेक जाँच विद्यालय तहमा पनि आवश्यकता बोध गर्दै सो स्क्रिनिङ शिविरको आयोजना गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शकुन्तराज अर्यालले बताए।
आज रत्नराज्य माध्यमिक विद्यालयमा हुन गइरहेको गङ्गालाल अस्पतालबाट हाम्रो डाक्टर रवि मल्लको तत्वावधानमा आज हाम्रो विद्यालयमा रहेका विद्यार्थी भाइ बहिनीहरूका लागि हामीले चाहिँ मुटुको इसिजी कार्यक्रम गरेका छौँ, जसमा अहिलेसम्म अहिले हामीले चाहिँ लगभग लगभग 100 जना विद्यार्थीको हाराहारीमा आउँदाखेरि पनि इडिसी मुटुमा प्वाल परेको समस्या अलिकति देखिएको, एकजना विद्यार्थीलाई आइडेन्टिफाई भइसकेको पनि छ। र अहिले विद्यार्थीहरूको लागि यी कुराहरू र के भनेदेखि हस्पिटलमा भिजिट गर्ने नबानी भनी भएको र गङ्गालालले पनि यस्तो किसिमको विभिन्न अस्पतालमा विभिन्न विद्यालयहरूमा चाहिँ गएर विद्यार्थीहरूको हार्ट चेक गर्दाखेरि चाहिँ विद्यार्थीहरूमा केही न केही किसिमको चाहिँ मुटुमा प्वाल परेको समस्याहरू आइरहेको, जसको लागि चाहिँ म आफूले व्यक्तिगत रूपमा गङ्गालालसँग रिक्वेस्ट गरेर विद्यालयको तर्फबाट रिक्वेस्ट गरेर डाक्टर रवि मल्लको सहकार्यमा आज जसरी हामीले चाहिँ यो मौका पाएको छौँ, विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ एउटा जीवन्त रूपमा चाहिँ एउटा हार्ट स्क्रिनिङ गर्ने मौका पाएको छ। त्यसको लागि म गङ्गालाललाई विशेष धन्यवाद दिन चाहन्छु र त्यहाँका निर्देशक म डाक्टर रवि मल्ललाई पनि विशेष रत्नराज्यको तर्फबाट, रत्नराज्यको सम्पूर्ण शिक्षकहरूको तर्फबाट, प्रशासनको तर्फबाट र म आफै व्यवस्थापन समितिको तर्फबाट गङ्गालाललाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि अर्को वर्ष पनि यस्तो किसिमका चाहिँ कार्यक्रमहरू, हेल्थ क्याम्पहरू गरिरह्यो भनेदेखि विद्यार्थीहरूमा एउटा ऊर्जा थपिनेछ, जोस थपिनेछ र अध्ययनको सिलसिलामा पनि एउटा पढाइमा पनि उनीहरू कन्सन्ट्रेट भएर काम गर्न सकुन्। र हामी व्यवस्थापन समितिले पनि विद्यार्थीहरूको सुस्वास्थ्य र उनीहरूको चाहिँ दीर्घायुको पनि हामी चाहिँ कामना गर्न चाहन्छौँ। र मुटु बलियो हुनुपर्छ र मुटुलाई नै तपाईँले चाहिँ हामीले चाहिँ चेक गरेर अनि जुन आइडेन्टिफाई भएको छ त्यो आइडेन्टिफाई भएको पनि उहाँहरूले चाहिँ यो केस गङ्गालालमा चाहिँ लिएर जाने प्रतिबद्धता गर्नुभएको छ। त्यसको लागि हामी आभार छौँ र व्यवस्थापन समिति र रत्नराज्य परिवार आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
इको स्क्रिनिङबारे गङ्गालाल अस्पतालकी चिकित्सक।
नमस्ते, म डाक्टर सञ्जिता अन्सारी हो, गङ्गालालको रजिस्ट्रार्ड कार्डियोलोजिस्ट। आज हामी यहाँ रत्नराजा लक्ष्मी स्कुलमा, मध्य बानेश्वर स्कुलमा चाहिँ क्याम्पको लागि आएको छौँ। यहाँ नर्सरीदेखि लिएर क्लास 10सम्मको बच्चाहरूको इको स्क्रिनिङ गर्ने हो। अब त्यहाँ केही रोग देखियो भने हामी चाहिँ गङ्गालाल बोलाएर अब फर्दर उपचार गर्ने भनेर उद्देश्यले आएको हो। गङ्गालालले वर्षको एक वर्षमा 10 देखि 12 क्याम्प गरेको हुन्छ। नेपालभरि नै दुर्गम क्षेत्रदेखि लिएर हरेक ठाउँमा गएको हुन्छ। अहिले हामीले बुढानीलकण्ठ, नारायणथान सबै अनि ठाउँ ठाउँको स्कुलहरूमा गएर पनि गर्छौँ यो कामहरू। अहिलेको हामी इको गरिराखेको छौँ। हाम्रो यहाँ टिम नै आउनु भएको छ, हाम्रो डाइरेक्टर सर पनि हुनुहुन्छ यहीँ। टिमले चाहिँ अब दुईवटा इको मेसिन ल्याएर सबै बच्चाहरूको चाहिँ इको गर्ने। एउटा अहिलेसम्म त नर्मल नै आएको छ, एउटा बच्चाको चाहिँ मुटुमा प्वाल देखियो। अब त्यसलाई चाहिँ हामी गङ्गालाल बोलाएर फर्दर के गर्ने भनेर फर्दर उपचारको प्लान गर्छौँ।